Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सधैँ सधैँभरि आराम रहनुहोस्, हामी सधैँ यही कामना गरिरहेका हुन्छौँ र कार्यक्रम घर आँगन लिएर तपाईँको घर आँगनमा उपस्थित भइसकेका छौँ हिमालयको पर्दाबाट प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि। र आज शुक्रबारको दिन रहेको छ। शुक्रबारको यस बसाइमा हामी तपाईँहरूसँग हाम्रो साथमा हाम्रो घर आँगनमा पाहुना लिएर आउने गर्छौँ। पक्कै पनि यहाँलाई थाहा छँदैछ, कार्यक्रम घर आँगन लोकगीत सङ्गीतप्रति समर्पित गरेको कार्यक्रम हो र आज पनि हाम्रो साथमा लोक तथा दोहोरी गायक उपस्थित हुनुभएको छ। सानो उमेरको गायक भनौँ या सानो उमेरमा धेरै चर्चा कमाउन सफल हुनुभएको गायक र एकदम छोटो समयमा धेरै मेहनत गरेर अगाडि बढ्नु भएको गायक भनौँ अनि मेरै उमेरको मेरो साथी पनि भनौँ होइन। हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक, तपाईँहरूले निकै नै मन पराउनु भएको चर्चित गीत अहिलेको चौतारीको बरको गायक हुनुहुन्छ बिक्रम परियार। उहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ। स्वागत छ।
धन्यवाद। र यो लोकप्रिय कार्यक्रम घर आँगन हेरेर बस्ने तमाम आदरणीय नेपाली लोकसङ्गीतलाई माया गर्ने सम्पूर्ण मनहरूप्रति मेरो तर्फबाट साङ्गीतिक नमन।
आनन्दै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि अरू के छ नयाँ नौलो हालखबर, के गर्दै हुनुहुन्छ?
यही गीत सङ्गीतकै क्षेत्रमा दुःख सुख गरिरहेको छु भनौँ न।
भनेपछि सुरुवात अघि पनि मैले थोरै समयसम्म मेहनत गरेको हो र अलि धेरै भएको छैन मेरो मेहनत भनेर भन्दै हुनुहुन्थ्यो, तर थोरै समयको अवधिमा होइन मानिसहरूले दशक, एक दशक, दुई दशकसम्म मेहनत गरिराख्नुहुन्छ, तर पनि अगाडि आउनको लागि अलिकति गाह्रो भइरहेको हुन्छ। थोरै समयमा एकैचोटि अगाडि आउनु भएको छ, यो सफलता के कारणले गर्दाखेरि हो?
त्यही तपाईँले भने जस्तो एउटा मेहनत पनि होला, अनि फेरि मेरो एउटा सङ्गत, आदरणीय दाईहरूसँगको मेरो सङ्गत रह्यो, उहाँहरूसँगको एउटा उच्च कोटिको सङ्गत रहँदै गर्दाखेरि त्यही किसिमको काम गर्नुपर्छ भन्ने मेरो एउटा त्यो मनमा पनि त्यो एउटा जाग्यो होइन। त्यही कारणले गर्दाखेरि धेरै गीत त होइन, मैले थोरै गाएको छु, तर केही चिज गीतहरू मैले गाएका गीतहरू सफल छन्, दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ उहाँहरूले होइन।
हजुर।
धेरै खुसी लाग्छ यो कुरामा चाहिँ।
भनेपछि होइन अरू साथीहरूले सायद अलिकति ठुलो स्रष्टाहरूको साथ सहयोग नपाउनु भएर अलिकति पछाडि पर्नु भएको हो र?
त्यसो पनि नभनिहालौँ, साथ सहयोग त उहाँहरूले गर्नुहुन्छ। मैले केही चिज धेरै गीतहरू गाएका कलाकारहरू पनि ती गीतहरू सफल नभएका छन् होइन नि त। मैले थोरै गीत गाएको छु र केही गीतहरू मेरो सफल भएको, बस त्यति मात्रै डिफ्रेन्सेस हो, फरक त्यति हो, त्यहाँभन्दा बेसी के पनि होइन
भनेपछि मेहनत सँगसँगै तपाईँलाई भाग्यले पनि साथ दिइरहेको छ, डोराइरहेको छ भनौँ अहिलेको लागि हो।
भनौँ थोरै
थोरै समय कलेजदेखिको रुचि हो कि स्कुलदेखिको रुचि थियो लोकगीत सङ्गीतमा?
कलेजदेखिको। हजुर
कलेजदेखिको रुचि हो। भनेपछि धेरै समय पनि भएको छैन। इमेज लोक कलाकारबाट साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुभयो।
एकदम। इमेज लोक कलाकार पछि चाहिँ अलिक सहजता भयो मलाई। हिजो स्कुल क्याम्पसमा गीत गाउँदै गर्दाखेरि साथीहरूले गर्ने एउटा एप्रिसिएसन होइन, उनीहरूले गर्ने एउटा माया, राम्रो छ है गर्नुपर्छ भनेर एउटा हुन्छ नि, त्यो गर्दै गर्दाखेरि मनमा कता कता हौसला। अनि त्यस पछाडि जब इमेज लोक कलाकारको त्यो रियालिटी सोमा मैले आफूले गीत गाएँ, गीत गाएपछि मलाई माया गरिदिने दर्शक श्रोताहरू केही बेसी हुनुभयो, अनि अझ मैले चाहिँ यो क्षेत्रमा गर्न पर्दो रहेछ कि जस्तो पनि लाग्यो है।
आहा आहा।
अनि त्यही होला, त्यही बाटो पछ्याउँदै गर्दा
त्यहीँबाट बिस्तारै सुरुवात गर्नुभयो। त्यसपछि टप 12सम्म पुग्नु भएको थियो बिक्रमजी होइन? टप 12बाट बाहिरिनु भयो, त्यो केही कारणवश थियो होइन, त्यतिखेरको सानो त्रुटिले गर्दाखेरि पनि हुनसक्छ होइन, त्यो कुरापट्टि म गइनँ। त्यसपछि फेरि फर्किनु पर्दा होइन, त्योभन्दा अगाडि पहिलो स्थानसम्म नपुग्दाखेरिको क्षणमा चाहिँ म लोकगीत सङ्गीतको लागि पर्फेक्ट छैन रहेछु, अब म ब्याक होम कि जस्तो कहिले पनि आवाज गर्नु भएन?
कहिले पनि गरिनँ। म त्यो ठाउँबाट निस्केर हिँड्दै गर्दाखेरि म गीत सङ्गीतमा म सधैँभरि लाग्नेछु, तल्लीन भएर लाग्नेछु। मैले भगवान्सँग सधैँभरि एउटा प्रार्थना छ मेरो कि म गीत सङ्गीतमा सधैँभरि यसरी नै दुःख गरेर बाँच्न पाऊँ, मलाई यो क्षेत्रले सधैँभरि बचाओस्, म पनि यो क्षेत्र सँगसँगै म रम्न रमाउन र बाँच्न पाऊँ भन्ने हुन्छ होइन। त्यो प्रार्थना सधैँभरि रहँदै गर्दाखेरि मैले त्यो त्यति बेला त्यो पल पनि त्यो मैले भगवान्लाई सम्झेको थिएँ। जे होस् ठिक छ, राम्रो भइरहेछ।
त्यतिखेर एकदमै इमेज लोक कलाकारमा विक्रमले गाएको एकदमै फेमस भएको गीत चाहिँ सुनकोशी पूर्वको भन्ने गीतले चाहिँ देश विदेशसम्म बिक्रम परियारलाई चिनायो, इमेज लोक कलाकारमा गाएको त्यो गीतले भनेर भन्नुहुन्छ नि, कस्तो गाउनु भएको थियो?
खै कस्तो गाएको थिएँ, राम्रो, सबैले राम्रो भन्नुभएको थियो होइन मैले गाएको गीतलाई। त्यो गीत नै मेरो लागि एउटा कोसी ढुङ्गा भन्छ नि, त्यो प्लेटफर्मको लागि त्यो गीत नै मेरो लागि सबैभन्दा राम्रो भयो। मेरो आवाजलाई नजिकबाट निहालिदिनु भयो, सुनिदिनु भयो उहाँहरूले, त्यही कारणले गर्दा राम्रो पनि भयो।
एकचोटि हामीले सुन्न मिल्छ?
एकदम मिल्छ।
ल सुरु गरौँ।
मलाई एकदम धेरै खुसी पनि लाग्छ यो गीत गाउँदै गर्दाखेरि है।
आहा
बिमा कुमारी दुराले गाउनुभएको गीत हो यो, चिनो एल्बममा समावेश।
आहा।
एक टुक्का गाउँछु। सानो तिमीले के भन्यौ हिजो, रुँदा रुँदै हुने रेशम शिरदेखि पाउभिजो, सुनको पूर्व पर्यो कि, सधैँ लेकमा हुने रेशम रमाउने माल्छ रे, पानी खाना बेसी झर्यो कि।
निकै नै मिठो आवाजमा गाउनु भएको छ, सायद त्यतिखेर त्यही भएर यति धेरै दर्शक श्रोताले रुचाउनु पनि भएको थियो होइन। र अब कुराकानी गरौँ पहिलो लोकगीत सङ्गीत कुन चाहिँ रेकर्ड गर्नुभएको थियो यहाँले?
मेरो पहिलो गीत स्वर्ग जस्तो जीवन आज नर्कको भन्ने गीत हो, जसमा हाम्रो बसन्त थापा दाइले सङ्गीत गर्नुभएको छ।
आहा
त्यो गीत त्यति धेरै सुनिएन भनौँ न, सुनिएन, तर जे होस् जतिले सुन्नुभयो सबैले राम्रो भनिदिनु भयो।
आहा आहा। भनेपछि त्यतिखेरको त्यो गीत सुन्ने साथ नसुन्ने साथीहरूलाई त्यो युट्युबमा हामीसँग उपलब्ध छ कि छैन?
छ
छ होइन? कसकोबाट छ भन्नुहोस् त युट्युबमा?
हिम सम्झौता डिजिटल।
हिम सम्झौता डिजिटलबाट पहिलो बिक्रम परियारको गीत। यदि तपाईँले चौतारीको बर एकदम धेरै रुचाइराख्नु भएको छ, चौतारीको बर सँगसँगै धेरै राम्रा राम्रा सायद यहाँले ल्याउनु भएको सबै गीत राम्रा छन् होइन। त्यो प्राविधिक हिसाबले भनौँ, साथ सहयोगको हिसाबले भनौँ, अग्रज दाईहरूको साथ सहयोगको हिसाबले पनि भनौँ, अलिकति मेहनत सँगसँगै भाग्य सबै कुरालाई मैले जोडेँ, धेरै राम्रो चलेको छ, अझै राम्रो चल्दै जाओस् हाम्रो तर्फबाट पनि शुभकामना। तर पनि धेरै राम्रो राम्रा गीतहरू छन् होइन, एकदम मलाई अरू नै गीतहरू पनि धेरै मनपर्छन् विक्रमको। र अब कुराकानी गीत सङ्गीतको जोडे, यो सानो उमेरमा यो थोरै समयमा यति धेरै मेहनत गरेर लोकगीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ, तर अहिलेको जेनेरेसनहरू हेर्दाखेरि त लोकगीत सङ्गीतको क्षेत्रमा त्यति रुचि नलाग्ने खालको हुनुहुन्छ नि। यहाँलाई कसरी यो क्षेत्रमा नै मेरो रुचि छ, मलाई गला यही क्षेत्रमा दिनुभएको छ, म लोकगीत सङ्गीत नै गाउँछु भन्ने खालको आवाज कहिले भयो?
तपाईँले भन्दै गर्दा एक चिज मलाई भन्न मन लाग्यो, नेपाली गीत सङ्गीत, नेपाली लोक सङ्गीत, गीत सङ्गीतको कुनै एउटा त्यस्तो एउटा सर्टेन डेफिनेसन पनि छैन होइन।
आहा,
अनि गीत सङ्गीत, लोक सङ्गीत भनेर त्यो एउटा मान्छेले छुट्यायो होइन, फरक तरिकाले छुट्यायो, तर हाम्रो नेपाली कल्चर, नेपाली संस्कृति, नेपाली वेशभूषा, भाषालाई त रिप्रेजेन्ट गर्ने भनेको त लोकगीत लोक सङ्गीतले नै हो नि त।
हजुर।
हामीले हाम्रो धरतीलाई आमा भन्दै गर्दाखेरि सङ्गीतलाई पनि त आमा भन्नुपर्छ।
आहा,
नेपाली सङ्गीतको आमा सङ्गीत चाहिँ नेपाली लोकगीत हो भन्छु मैले चाहिँ होइन।
आहा।
अनि अर्को कुरा चाहिँ म जन्मेको ठाउँ स्याङ्जा, मेरो जन्मघर, मलाई जन्माएको एउटा हुर्काएको माटो स्याङ्जा, त्यो ठाउँमा निकै धेरै इस्टाब्लिस कलाकारहरू जन्मिनु भएको छ, जहाँनिर धेरै लट्स अफ कलाकारहरू त्यहाँबाट आर्टिस्टहरू जे होस् त्यहाँबाट बर्न गर्नुभएको, जन्मिनु भएको छ।
धेरै सर्जकहरू हुनुहुन्छ।
अनि त्यो कलाकारहरू जन्मिँदै गर्दा उहाँहरूको गीत सुन्दै गर्दाखेरि म गीत सङ्गीत लोकसङ्गीतभन्दा बाहिर त अछुतो त कहिले पनि रहिनँ।
आहा,
त्यही कारणले गर्दाखेरि गीत गाउँदै गर्दाखेरि उहाँहरूको गीतहरू सुन्दै गर्दाखेरि कता कता गाउने रहर चाहिँ जाग्थ्यो र म पर्फेक्ट छु छैन त त्यो मलाई थाहा थिएन, बट मैले मेहनत चाहिँ गरिरहेको हुन्थेँ, गाइरहेको हुन्थेँ।
आहा,
जे होस् मेरो मेहनत, मेरो लगनले केही चिज सफल बनाएको छ मलाई होइन।
आहा,
र त्यो लाग्नको लागि एउटा प्रेरणाको स्रोत भनेको मेरो माटो हो, म जन्मेको माटो हो र मभन्दा अगाडिका अग्रज स्रष्टाहरू जो त्यहाँनिर जन्मिनुभयो उहाँहरूकै कारणले गर्दा हो भन्छु।
आहा। भनेपछि त्यो खालको इन्सपिरेसन पनि तपाईँले पाउनु भएको छ होइन, आफ्नो आफ्नो ठाउँको माटोले जन्माएको सर्जक सँगसँगै पछिल्लो समयमा बिक्रम परियार पनि स्याङ्जाको माटोबाट जन्मेर लोकगीत सङ्गीत गाउन थाल्नुभयो, यही भन्नुभयो।
एकदम
र लोकगीत सङ्गीत हामीले भिन्नता दिएका त होइनौँ, तर लोक भन्ने बित्तिकै, लोकगीत सङ्गीत भन्ने बित्तिकै हाम्रो माटोको सङ्गीत भनेर त हामी बुझ्छौँ नै, तर पनि अहिलेको जेनेरेसनलाई हेर्दाखेरि धेरै पपतिर होइन, धेरै उताको बिटतिर चाहिँ अलिकति धेरै रुचाउनुहुन्छ।
हो।
लोकगीत सङ्गीत भन्ने बित्तिकै ओहो लोकगीत लोकेहरू भन्ने खालको शब्दहरू पनि प्रयोग गरिरहेका हुन्छन्। त्यही भएर मैले यो प्रश्न सोधिहालेँ, यो उमेरमा किन यस्तो इच्छा जाग्यो भनेर। यङ नै हुनुहुन्छ, नायक हुने मन चाहिँ कहिले जागेन, गायक हुनुभयो त?
जागेन, मतलब भन्न त भन्नुहुन्छ मेरो गीतमा तपाईँको त्यो चौतारीको बारेमा हजुरले पनि गरिदिएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
आहा,
म आफै पनि एउटा नयाँ कलाकार हो होइन, भर्खर दुःख गरेर आएको, भर्खर स्ट्रगल गरेर आएको, त्यही भएर म फिसमा त्यो त्यसरी पर्दामा देखिँदै गर्दाखेरि त्यो गीतलाई काहीँ ह्याम्पर हुन्छ कि भन्ने सोच पनि भयो मलाई, त्यही कारणले गर्दा।
आहा।
अर्कोचोटि आउनुहुन्छ भनेर हामीले यसो सोच्छ।
मेबी मेबी मेबी
ल ठिकै छ। अब चौतारीको बरकै कुराकानी गरौँ। पहिला नै रेकर्ड गरेर अलिकति पछाडि बजारमा ल्याउनु भयो भन्दै हुनुहुन्थ्यो, के थियो यसको कुरा?
हामीले रेकर्डिङ अलिक छिटै सकायौँ त्यो बिचमा, अनि बिचमा चाहिँ भिडियो गर्ने कुरा चाहिँ हामी बिचमा, किनकि धेरै गीतहरू अरू अरू आउने तर्खरमा थियो नि त, त्यही कारणले गर्दाखेरि त्यो बिचमा नपारौँ भनेर चाहिँ अलिक पछि गरेको, त्यही कारणले गर्दा
त्यही कारणले गर्दाखेरि निकै नै चलेको छ, दर्शक श्रोताहरूको यति धेरै माया पाइराख्नु भएको छ होइन?
एकदमै।
यो मायालाई तपाईँले कसरी अँगाल्नु भएको छ? अब पछिल्लो समयमा अहिले यति धेरै माया पाएको छु, यो त समेटेर अगाडि बढ्नु पर्यो नि त, अझै झन् धेरै गाह्रो हुन पनि सक्छ, कसरी लिनु भएको छ?
यो एउटा च्यालेन्ज पनि हो होइन।
हजुर।
गीत नचल्दाको कुरा एउटै अर्कै थियो, जब गीतले केही मार्केट लिएपछि केही राम्रो भए पछाडि एउटा मनमा एउटा छुट्टै खालको आनन्द आउँदो रहेछ। अनि सबैले भन्दै गर्दा राम्रो भइरहेछ, राम्रो भइरहेछ, त्यो यङ एजमा यो एजमा यति राम्रो भइरहेछ, हुन्छ भनेर उहाँहरूले मलाई आश्वासन दिँदै गर्दाखेरि, त्यो इन्सपायर गर्दै गर्दाखेरि खुसी पनि हुँदो रहेछ। र यो च्यालेन्जलाई मैले कसरी मेन्टेन गर्ने भन्ने कुरा एकातिरको दुःखको एउटा आफूलाई एउटा च्यालेन्ज पनि हुँदो रहेछ होइन। जे होस् दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु, राम्रो होला भनेर अपेक्षा गरिरहेको छु, अरू अरू काम पनि गरिरहेको छु मैले, जे होस् राम्रै काम गर्ने प्रयत्नमा जुटिरहेको छु।
भनेपछि अझै पनि मेहनत गर्दै हुनुहुन्छ, अझै पनि चौतारीका बर जस्ता धेरैवटा गीतहरू बजारमा आउनेछन् विक्रमजीको। अब चौतारीको बर तपाईँको आवाजमा एकचोटि सुनौँ।
एकदम धेरै सम्झिन चाहन्छु आदरणीय दाइ बसन्त थापा, जसले सङ्गीत गर्नुभयो गीतमा, नकुल ढकाल दाई जसले शब्द कोर्नु भएको छ, अमेरिका हुनुहुन्छ हाम्रो नवराज पन्त, सालको पातको टपरी हुने हेबरे नहुने सल्लाहीको त्यो गीत लेख्ने दाई मलाई साह्रै धेरै माया गर्ने, मेरो जिन्दगीमा म इमेज लोक कलाकारबाट जब बाहिर पछाडि मलाई सधैँभरि सम्झाउने बुझाउने, नाति के हुँदैन त्यो ठाउँतिर लागि एउटा चिनाउने ठाउँ थियो। अब चिन्नको लागि त तैँले आफ्नै एउटा सृजना गर्नुपर्छ, त्यसको लागि म सधैँभरि मेरो तेरो साथमा छु भनेर सधैँभरि सम्झाउने एउटा दाई नवराज पन्त दाई, उहाँलाई सम्झिन चाहन्छु। हाम्रो अशोक सुवेदी दाई, उहाँहरूलाई सबैलाई सम्झिँदै एक टुक्का यो गीत गाउँछु। र टिकटकमा धेरै हिट भएको, टिकटकमा झन्डै लाख बेसी दर्शक श्रोताले टिकटक गरिदिनु भएको छ त्यो गीतलाई, त्यही गीत त्यही शब्द गाउँछु मैले।
एकदम धेरै फेमस भएको।
मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बारा चौतारीको बारा पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र, माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बारा चौतारीको बारा पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
रमाइलो त एकदम रमाइलो छ हाम्रो घर आँगनमा चाहिँ। अहिले भने पालो भएको छ सोही गीतको आवाजको धनी आज हाम्रो साथमा हुनुहुन्छ। तपाईँले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ साथीहरू। आज शुक्रबारको बसाइमा अहिले भने लाग्छौँ यही मिठो भाकातर्फ, त्यसपछि हामी फेरि पनि आउनेछौँ कुराकानीलाई जोड्नको लागि, कतै नजानुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्राम अनि मिठो भाकापछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ, तपाईँको घर आँगनमा आइरहेका छौँ। मध्याह्न 12 बजेदेखि लगभग 1 बजेसम्म हामी तपाईँको साथमा रहनेछौँ र हप्ताको सातै दिन विभिन्न तरिकाले हामी तपाईँको माझमा प्रस्तुत हुने गर्छौँ। आज शुक्रबारको बसाइ रहेको छ। शुक्रबारको यस बसाइमा हामी तपाईँहरूसँग हाम्रो घर आँगनमा पाहुना लिएर आउने गर्छौँ र लिएर आइ पनि सकेका छौँ। आज हाम्रो साथमा निकै नै नयाँ युवा गायक हुनुहुन्छ बिक्रम परियार। फेरि पनि कार्यक्रममा स्वागत छ है त।
धन्यवाद।
चौतारीको बर हामीले भर्खरै प्रस्तुत गऱ्यौँ होइन, र चौतारीको बरको सफलता सँगसँगै अहिले केही नयाँ बजारमा लिएर आउनु भएको छ?
छैन, त्यस पछाडि गरेको छैन, काम गरिरहेको छु तर आउनु बाँकी छ।
कहिले फाल्ने हो त्यसपछि?
त्यसपछि मेबी दसैँ पछाडि।
दसैँ पछाडि नै सोच्नु भएको छ। भनेपछि अलिकति ग्याप राख्दाखेरि चाहिँ फेरि बिक्रम परियार कहाँ जानुभयो भनेर खोज्दाखेरि फेरि त्यतिखेर पाउनुहुन्छ भनेर हो। र त्यसको गीत पनि गर्नुभएको छ नि त योपालि तारा हो?
जे होस्, त्यो एउटा मैले जिन्दगीमा पहिलोपटक एउटा तिजको गीत गाएको। म सङ्ख्यात्मक रूपमा त्यति धेरै गीत पनि गाएको छैन र तिजको गीत गाएको पनि थिइनँ, तर यो गीत गाएको छु।
यो गीत गाउनु भएको छ प्रेमा राणा मगर होइन, इमेज लोक कलाकारको सँगसँगैको सहयात्री साथी पनि भनौँ होइन, सँगसँगै आउनु भएको थियो, एउटै ठाउँबाट अगाडि बढ्नु भएको थियो।
राणा एकदम हजुर।
र कन्ट्रोभर्सीमा परिरहेछ तारा त कला पङ्गिनी दिदीको गीतसँग मिल्न गएको छ लगभग लगभग भनेर भन्नुभएको छ नि, तपाईँले त गाउनु भएको मात्रै हो, त पनि त्यही पनि तपाईँको राय के छ यसमा?
हो, उहाँले मलाई थाहा थिएन यो विषयमा, यो गीत आछ छ भन्ने थाहा थिएन।
आहा,
अनि प्रेमाले मलाई के भन्नुभयो भन्दा, हामी इमेज लोक कलाकारमा सँगै सहकार्य गरेको एउटा साथी, अनि उहाँले के भन्नुभयो भन्दा, विक्रम एउटा गीत छ, मौलिक सृजना हो, मौलिक पुरानो गीत हो, हाम्रो आमाहरूले हाम्रो हजुरआमाहरूले गाउने गीत हो तिजको गीत, त्यो गीतलाई गाउन त एकचोटि भनेर भन्नुभयो।
आहा,
अनि उहाँले त्यति भनिसके पछाडि ल हुन्छ नि त गरौँ, काम गरौँ भन्ने भयो। मलाई केही पनि थाहा थिएन। अनि पछि जब गीत बजारमा आए पछाडि चाहिँ त्यो गीतको शब्दसँग चाहिँ ठ्याक्कै शब्द मिल्दो रहेछ क्या त्यो गीत भन्नाले त्यसको कम्पोज चाहिँ मिल्दैन, अनि जो त्यो लिरिक्स चाहिँ मिल्यो।
हजुर, आहा,
अनि मलाई उहाँहरूले कुरा गर्नुभयो, मैले भने मैले गाएको मात्रै हो, यो विषयमा मलाई त्यति धेरै केही पनि थाहा छैन भनेर मैले भने।
हजुर।
अन्त उहाँहरूले ठिकै छ
तर कला पङ्गिनी दिदीले पनि नयाँ पुस्ताका भाइ बहिनीहरूले यो गीतलाई फेरि अगाडि ल्याइदिनु भयो, यसमा मेरो केही पनि गुनासो छैन, हाम्रो तर्फबाट पनि सफलताको शुभकामना भनेर फेसबुकमा स्ट्याटस नै लेखेर पोस्ट गरिसक्नु भएको छ भन्ने कुरा पनि सुनिरहेछौँ।
जे होस् भन्नुभएको छ दिदीले।
कन्ट्रोभर्सीको कुराहरू धेरै आउँछन्, अलिकति तपाईँ हाइटमा पुग्नुभयो भने अझै धेरै विवाद आइरहन्छ होइन, पछाडिबाट आउने मान्छेहरू पनि अलिकति धेरै हुनुहुन्छ, तर केही छैन, राम्रै तरिकाले गएको छ। र चौतारीको बर एकैछिन अब यसैको बारेमा टिकटक टिकटक पनि धेरै चलिरहेको छ होइन, सँगसँगै लोक स्टारमा पनि सोही गीतमा दोहोरी खेलिएको पनि हामीले पाइरहेको थियौँ।
टिकटक टु मच
त्यतिखेर रामजी खाँड जस्तो होइन तपाईँको अग्रज कलाकारहरूले आफ्नो गीतमा होइन, आफ्नो गीतमा दोहोरी खेलिरहँदाको आवाज आफूलाई कस्तो हुन्छ?
म अघि पनि भने, मैले धेरै ठाउँमा देखाएको छु दोहोरी गाएको चौतारीको बर। अनि मसँगै मेरै लेभलको साथीहरू जो दोहोरी साँझमा काम गर्नुहुन्छ, उहाँहरूले विक्रम कस्तो राम्रो भएछ तपाईँको गीत, हामी दिनमा 4 चोटि 5 चोटि गाउँछौँ, सबैले त्यही भन्नुहुन्छ।
आहा, आहा,
त्यति बेला एउटा साँच्चीकै एउटा खुसीको आभास हुँदो रहेछ।
आहा,
जिन्दगीमा मैले गरेको मेहनत, मेरो लगनले चाहिँ कता कता एउटा त्यो एउटा मुकाम भेटेको हो कि त्यो एउटा डेस्टिनेसन भेटेको जस्तो मलाई आभास हुन्छ क्या उहाँहरूले त्यसो भन्दै गर्दाखेरि एकदम धेरै खुसी लाग्छ। अनि हामी जिस्किरहेको हुन्छौँ साथीहरूसँग, जस रमाइलो हुन्छ यो विषयमा। अनि तपाईँले भन्नुभयो मभन्दा धेरै अग्रज, जसलाई मैले एउटा आइडल मान्छु, आदरणीय दाइ रामजी खाँड दाई, उहाँको आवाज, उहाँको अभिनय, उहाँको डान्स सबै चिज मलाई मनपर्छ दाईको। र धेरै गीतमा दाईसँग मैले सहकार्य पनि गरेको छु। मेरो राम्रा राम्रा गीतहरू जो मलाई चिनाउनुको लागि, विक्रम परियार भएर चिनाउनुको लागि एउटा सहजता हो ती गीतहरू, जस्तै गुन्द्रुक मिठो सागको, चौतारीको बर, दाई आफैले अभिनीत गीतहरू हुन् यिनीहरू। त्यही कारणले
गुन्द्रुक मिठो सागको पनि शिव हमाल दाइले शब्द लेख्नु भएको छ हो? शिव हमाल दाइले शब्द लेख्नु भएको छ, तर चौतारीको
शिव हमाल दाईको शब्द हो, सरी शिव हमाल दाईको शब्द होइन क्या, शिव हमाल दाईको सङ्गीत, केशव पौडेल दाईको शब्द।
सङ्गीत केशव पौडेल दाइको शब्द। तर गुन्द्रुक मिठो सागको पनि निकै नै मन परेको गीत मलाई चाहिँ होइन, चौतारीको बर प्राविधिक हिसाबले अघि नै पनि मैले भनिसकेँ, प्राविधिक हिसाबलेदेखि लिएर गएर अग्रज कलाकारहरूको मेहनत त्यसमा पनि छ होइन। त्यतिखेर सायद विक्रम परियार भनेर चिन्ने मान्छे अलिकति कम हुनुहुन्थ्यो कि त्यसैले गर्दा पनि अलिकति चर्चामा आउन गाह्रो भएको पनि हुनसक्छ। तर निकै नै मनपर्ने गीत मलाई गुन्द्रुक मिठो सागको, यो पनि अलिकति सुनौँ।
मलाई नि तपाईँले भने जस्तै असाध्यै धेरै मनपर्छ।
आहा,
मेरो करियरको स्टार्ट हुँदै गर्दाखेरि मैले एउटा राम्रो सृजना पाएको, जसमा आदरणीय दाई केशव पौडेल हाल जापान हुनुहुन्छ, दाईको उइखोलीमा पानी उइखोलीमा माछा त्यो गीत सुपर डुपर हिट थियो। अनि दाईसँगको एउटा सहकार्य मेरो भाग्यमा जुट्यो र दाईले काम गरौँ भन्नुभयो, शिव हमाल दाईले सङ्गीत गरिदिनु भयो।
आहा,
दाईकै गाने गर्दा इमेज लोक कलाकार पछाडि मेरो एउटा जिन्दगी एउटा ती लेभलको जिन्दगी थियो, जब अलि छिटै आउट भएँ म त्यहाँबाट।
आहा,
त्यो आउट भए पछाडि मेरो मनमा के नकारात्मक टिका टिप्पणीहरू पनि गर्यो मेरो मनले, मेरै मनसँग, मेरो जिन्दगीसँग। अनि त्यस पछाडि त्यो बेलामा चाहिँ शिव हमाल दाईले मलाई सम्हाल्नको लागि मलाई निकै धेरै एउटा त्यो सहजीकरणको भूमिका निर्वाह गरिदिनु भयो दाईले।
आहा, साथ सहयोग दिएर अगाडि बढाउनु भएको छ।
कुलेन्द्र दाईले, कुलेन्द्र विश्वकर्मा दाई, उहाँहरूले पनि आत्तिनुहुन्न, हुन्छ, दुःख गर्नुपर्छ, हामी पनि यही गरेर आएको हो, आत्तिनुहुन्न भन्नुहुन्थ्यो दाईहरूले।
आहा,
अनि शिव हमाल दाईको निकै धेरै then छ मलाई यो गीत यो यतिसम्म आउनको लागि, केशव पौडेल दाईको then छ। अनि उहाँहरूलाई सम्झिन्छु मैले, निकै धेरै सम्झिन्छु, मलाई असाध्यै धेरै इमोसनल पनि फिल हुन्छ क्या यो कुरा सम्झिँदै गर्दा। अनि एक टुक्का मात्रै गीत गाउँछु।
सुरु गर्नुहोस्।
हो दुध जमाए दही बन्यो दही मथे नुहाउने, मेरो भन्नु कुनै छ र तिमी नै त हौ नि गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको। Thank you.
खाँचो परेको छ कि छैन साथ दिने मान्छेको?
त्यस्तो केही छैन।
अघि भर्खर यहाँ झुट बोल्दै हुनुहुन्छ, अघि भर्खरसम्म के भन्दै हुनुहुन्छ, जीवन साथी यसैमा आउँछ होइन, अब म पनि जीवन साथी लिएर जीवन साथीमा आउने हो भनेर पनि भनिराख्नु भएको थियो।
एउटा त्यो त आफ्टर म्यारेज
भनेपछि अहिले त्यो केही सोच्नु भएको छैन?
नै, त्यो प्लानिङ छैन। हुन त यो चिज यस्तो चिज हो जो प्लानिङ नहुँदा नहुँदै हुन्छ होइन।
जन्म, विवाह अनि मृत्यु भनेको कुरा चाहिँ आफूले सोचेर कहिले पनि हुँदैन नि।
मृत्यु भनेको त्यो कुनै सर्टेनिटी त्यसको नहुँदो रहेछ, निश्चयता नहुँदो रहेछ, अनिश्चितताको खेल हो भन्छन्। अब त्यो पनि मेरो जिन्दगीमा घट्ला होइन,
घट्ला, ठुलो घटना घट्ला जसरी भन्नुभएको छ त।
घट्ला।
र भर्खरै भर्खरै कतारको यात्रा गरेर आउनु भएको छ होइन, NRNA को NCC वाला कार्यक्रममा पुग्नु भएको थियो सायद होइन, त्यतिखेर कतारको यात्रा गर्नुभएको थियो, शिरीष दाईहरूसँगको फोटो एकदम धेरै होइन, सफारीको यात्रासँगको फोटोहरू पनि देखिरहेको थिएँ।
हजुर।
पहिलोचोटि यात्रा हो लोकगीत सङ्गीतको क्षेत्रमा लागिकन?
हजुर। पहिलोपटक विदेश यात्रा
कस्तो रह्यो?
एकदम रमाइलो, राम्रो। त्यो विदेशमा होइन, त्यो ठाउँमा जाँदै गर्दाखेरि एउटा नेपाली दर्शक श्रोताहरू जसले नेपाली लोकदोहोरीलाई असाध्यै धेरै माया गर्नुहुन्छ, उहाँहरूको त्यो जमातमा, त्यो भिडमा एज अ आर्टिस्ट भएर इन फ्रन्ट होइन, उहाँहरूको अगाडि उभिँदै गर्दाको त्यो माहौल अनि उहाँहरूले दिएको माया, त्यो सद्भाव साह्रै एउटा खुसी लाग्दो रहेछ। बिचमा आदन दाई किस हाम्रो ईश्वर काफ्ले दाई जो पाल्पाली सेवा समाजको अध्यक्ष हुनुहुन्छ अहिले कतारमा, उहाँकै कारणले गर्दाखेरि यो अवसर जुट्यायो। दाईप्रति टु मच थ्याङ्कफुल छु म।
कति दिनको यात्रा रहेको थियो?
म झन्डै 10 दिन बसेँ।
10 दिन बस्नुभयो।
हजुर।
10 दिनमा 10 लाख दर्शक श्रोताको माया बटुलेर आउनुभयो त्यसो त।
10 लाख त त्यहाँ त मान्छे छैनन् होला, छ कि?
होइन, जे भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया बटुलेर आउनुभयो, सँगसँगै नेपाली नेपालमै रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको माया त तपाईँलाई सधैँभर छँदैछ होइन।
जे होस्, गुणात्मक रूपमा एकदम एकदम एकदम।
परदेशको यात्रा गरेर आइसक्नुभयो, भर्खरै भर्खरै अहिले यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको पनि चुनावहरू विभिन्न ठाउँ अनुसारको चुनावहरू भइरहनु भएको छ र उपत्यका समन्वय समिति अनामनगरको सहसचिवको पदमा निर्विरोध जित्नु भएको छ होइन।
उपत्यका समन्वयको।
र संस्थागत हिसाबले पनि अगाडि बढिराख्नु भएको छ। यो उमेरमा यो क्षेत्रमा हुनुहुन्छ भनेपछि म लोकगीत सङ्गीतमै केही गर्छु र संस्थागत हिसाबले पनि म अझै पनि अगाडि बढ्दै जान्छु भन्ने आभास गरेर संस्थामा हुनुहुन्छ हो।
फेरि हामी संस्थामा हुन एकदम आवश्यक पनि छ।
आहा
नेपाली गीत सङ्गीत, नेपाली लोक सङ्गीतलाई माया गर्ने एउटा आफ्नो घर हो नि त।
आहा
सधैँभरि बाहिर जतिसुकै हिँडे पनि राति बास बस्नको लागि त घरमै आउनुपर्छ।
आहा आहा
आफ्नो घरलाई सुरक्षा गर्नको लागि, आफ्नो घरमा त्यसलाई सफा गर्नको लागि, राम्रो बनाउनको लागि र आफ्नो गीत सङ्गीतलाई माझ्नको निम्ति त्यो सबैभन्दा धेरै आवश्यक छ। त्यही कारणले गर्दाखेरि म चाहिँ त्यसमा लागेँ भनौँ
लाग्नु भएको छ र निर्विरोध सहसचिवको पद पाउनु भएको छ, त्यो भनेको नै एकदम ठुलो कुरा हो।
न।
हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ होइन, र शुभकामना पनि छ।
खुसीको कुरा। Thank you.
अझै आउँदो दिनहरूमा सहसचिवको आफ्नो धारणा के के हुन्छ होइन, आफ्नो पद अनुसारको आफ्नो कार्य के के हुनुहुन्छ त्यो सबै सम्हालेर अगाडि बढ्नुहुन्छ हाम्रो विक्रमजी। र अहिले भने पालो भएको छ फेरि पनि उहाँकै आवाजमा। हजुर, प्रभुले प्रायोजन गरेको छ हाम्रो कार्यक्रम घर आँगनलाई, प्रभु मनी ट्रान्सफर। र हामीले कुराकानी गरिरहेका छौँ लोक तथा दोहोरी गायक बिक्रम परियारसँग। नयाँ नवगायक हुनुहुन्छ होइन, एकदम ट्यालेन्ट गायक पनि हुनुहुन्छ। मैले यहाँ एकदम ठुलो अगाडि नै हुन्छ नि, बिक्रम परियार भन्नुभन्दा अगाडि नयाँ नवगायक, ट्यालेन्ट गायक, मेहनती गायक, एकदम धेरै लामो टाइटल दिएको छु होइन। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। घर आँगन हाम्रो कार्यक्रमको नामै घर आँगन रहेको छ।
हजुर
विक्रमको घर स्याङ्जा है।
हजुर।
आफ्नो घर आँगनलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? एकैचोटि एउटा सानो मिठो कहानी सम्झ्यौँ।
मेरो घरको जे होस्, घर आफ्नो परिवार आफ्नो घर भनेपछि त्यत्तिकै माया लाग्छ, खुसी लाग्छ होइन।
हजुर।
त्यो सम्झिँदै गर्दाखेरि त्यो पल, मम्मी बाबाहरूसँग बसेको पल, भाइहरूसँग बसेको पल होइन। म एउटा कुरामा चाहिँ हामी 5 जना छौँ अनि मेरो दिदी बहिनी हुनुहुन्न, हामी दाजुभाइ, बाबा मम्मी।
परिवारमा कतिजना हुनुहुन्छ? हजुर।
अनि एउटा कुरा मैले तपाईँलाई बिचमै रोकेँ होइन, तपाईँले भन्दै हुनुहुन्थ्यो घर आँगनको कुरामा एउटा कुरा भनेर सम्झिन चाहन्छु भनेर, मैले परिवारमा को को हुनुहुन्छ भनेर बिचमै रोक्दै त्यही कुरा फेरि सम्झिनुहोस्।
हजुर,
भर्खरै मैले तपाईँलाई भन्दै थिएँ, तपाईँले भन्दै पनि हुनुहुन्थ्यो घर आँगनको अमूल्य क्षण भनेर।
मम्मी बाबाको कुरा के सम्झेँ म यस विषयमा?
अब मम्मी बुबालाई तपाईँले आफ्नो घर आँगनलाई, आफ्नो आँगनलाई, आफ्नो घरलाई सम्झिनु हुँदाखेरि कसरी सम्झिनुहुन्छ?
एकदम यो दिल मन हुन्छ नि, अत्यन्तै धेरै खुसी लाग्छ जति बेला सम्झिन्छु मम्मी बाबाहरूलाई, उहाँहरूले गरेको मेहनत होइन, म प्रति देखाएको एउटा सद्भाव माया, त्यो कुराले जे होस् धेरै खुसी लाग्छ।
भनेपछि शब्दमा बखान गर्न सक्नुहुन्न जस्तो लाग्यो मलाई होइन, त्यही भएर अलिकति कम बोल्दै हुनुहुन्छ, ठिकै छ। तर सबैभन्दा धेरै डर आमाको लाग्छ कि बुवाको लाग्छ?
बाबा धेरैजसो बाहिरै हुनुभयो, बाबासँग थोरै थोरै बोलिन्थ्यो हामी फोनमा। मम्मीसँगै हो सबैभन्दा धेरै डर लाग्ने, मम्मीसँग भनौँ।
मम्मीसँगै डराउनुहुन्छ। ल ठिकै छ, अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हामी होइन, र अहिलेको कुराकानी गरौँ होइन। अब एउटा कुराबाट इन्सपायर नभइकन होइन, कसैको इन्सपिरेसन नमिलिकन त यो ठाउँसम्म तपाईँ आइपुग्नुहुन्न होइन।
हजुर,
र अहिलेको नयाँ नवगायक भनेर चिन्छु म चाहिँ होइन, नवगायक हुनको लागि पुराना ती अग्रज गायकहरूका गीत सङ्गीतहरू नसुनिकन होइन, त्यो प्रतिको लगाव प्रेम नभइकन त यो ठाउँसम्म पुग्नु पनि भएन। धेरै सङ्गीत रुचाउने गायक हुन्छ नि, सर्जक को हुनुहुन्थ्यो?
मलाई अत्यन्तै धेरै मनपर्ने गायक कुलेन्द्र विश्वकर्मा दाई, राजु परियार दाई, उहाँहरूको गीतहरू धेरै सुन्थेँ। अनि गायक र सर्जकको कुरै गर्दै गर्दा मलाई अत्यन्तै धेरै मनपर्ने गायक सर्जक आनन्द दाई भगवान भण्डारी, उहाँको गीतहरू असाध्यै धेरै मनपर्छ। म जहिले नै उहाँको गीतहरूलाई सुनिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु दाईसँग।
ल ठिकै छ, अब यो कुरा पनि हामीले सकाउने बेला भइसकेको छ र अन्तिममा मैले एउटा प्रश्न सोधेँ होइन, अहिलेका हाम्रा अग्रज कलाकारहरूको कहीँ कतै होइन गुनासोहरू पनि सुनिरहेका हुन्छौँ र भन्नु पनि हुन्छ, नयाँ गायक गायिका नयाँ जति पनि आउनुहुन्छ कलाकारहरू नयाँ चाहिँ नयाँ नै भएर आउनुहोस् भनेर भनिराख्नुहुन्छ र कतिपय साथीहरूले गुनासो पनि गरिरहेको सुनिरहेको हुन्छौँ हामी, नयाँ कलाकारहरूले चाहिँ अलिकति धेरै विकृति विसङ्गति लिएर आएको हो त लोकगीत सङ्गीतको क्षेत्रमा भनेर पनि भन्नुहुन्छ। तपाईँ नयाँ भएर यो कुरालाई कसरी लिनुहुन्छ?
गीत सङ्गीतमा लागेपछि नेपाली मौलिक सृजना, नेपाली मौलिक कला संस्कृतिलाई मैले संरक्षण गर्छु, त्यो चिजलाई गाएर हिँड्छु भनेपछि त्यो क्षेत्रमा लाग्ने मान्छेहरूले विकृति विसङ्गति सकेसम्म नलाइदिए हुन्थ्यो भन्छु मैले चाहिँ, मेरो आफ्नो धारणा। अनि गीत सङ्गीतको त्यो ट्रेन्डहरू चेन्ज हुँदै गर्दाखेरि आजभन्दा केही अगाडि चाहिँ विकृति विसङ्गति धेरै देख्न पाइन्थ्यो, तर पछि जब मौलिक सृजनाहरूले ती चिजलाई छोप्दै छोप्दै आए नि, अनि त्यो मौलिक सृजनालाई छोपेर आए पछाडि विकृति विसङ्गति चाहिँ कम कम देखिरहेको छ।
धेरै नै थिए।
अनि फेरि नेपाली लोकगीतको यति धेरै चाम, यति धेरै एउटा त्यो एउटा माग बढेको छ नि, जब आफ्नो सालको पातको टपरी भन्ने गीत आए पछाडि नेपाली लोकसङ्गीतलाई हेर्ने माया दृष्टिकोण एउटा दर्शकको श्रोताहरूको त्यो ट्रेन्डै चेन्ज भएको छ, देश एकदम देशव्यापी भएको छ भनौँ न।
ट्रेन्ड नै बदलिदिएको छ त्यसले।
त्यही कारणले गर्दाखेरि मौलिक सृजना नै गाउनुपर्छ भन्छु मैले चाहिँ, नेपाली लोक गायकहरूले चाहिँ
भनेपछि नयाँहरू नयाँ भएर नै आउनुहोस्, तर पनि विकृति विसङ्गति नयाँले ल्याउनु हुँदैन भन्ने खालको आवाज तपाईँले गर्नुभएको छ।
नलिएर आउनुहोस्।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, अझै यो क्षेत्रमा अगाडि बढ्दै जानुहोस्, एक दशकपछि पनि बिक्रम परियार लोकगीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ भनेको सुन्न पाऊँ होइन।
एकदम
यहाँसम्म आइदिनु भयो, हामीले समय दिएर धेरै धेरै धन्यवाद यसको लागि।
Thank you so much. र मलाई यहाँसम्म बोलाएर मेरो नयाँ गीतको विषयमा बोल्न पाउने र मेरो आफ्नो व्यक्तित्व, आफ्नो जीवनको बारेमा, मेरो गीत सङ्गीतको बारेमा एउटा बोल्ने एउटा अवसर दिनुभयो। यहाँहरू सबैप्रति अत्यन्तै धेरै कृतज्ञ छु।
र आज पनि हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। जति पनि साथीले हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलिको दिन तपाईँहरूसँगै गफगाफ गर्नको लागि हामी हाम्रो घर आँगनमा हिमालयको पर्दाबाट मध्याह्न 12 बजे उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।